हाई भन्थ्यो होला, हाई अनमोल, वाट्सएप। कसरी गर्छ होला त खै।
म अनमोल भएँ ल।
I love you.
अनमोलजीको जवाफ के आउला त्यति बेला?
Obviously yes. यसमा सिन डायलग्सहरू छ अनि त्यही प्र्याक्टिस गरिरहेको। मैले मुभिजहरू गरेको छु।
ए हजुर, ओके, के के मुभी गर्नुभएको छ?
अहिलेसम्म चाहिँ दुईवटा गरेको छु, त्यो चाहिँ पोस्ट प्रोडक्सनमै छ। कस्तो क्यारेक्टर चाहिएको हो, म जस्तो चाहिएको हो भनेपछि, मेरो एक्टिङ मन पऱ्यो भनेपछि त उहाँको सबै कुरा राम्रो छ, पर्सनालिटी राम्रो छ अनि उहाँ चाहिँ अलिकति स्पिरिचुअल अनि पोजिटिभ हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। आज हामी एक फरक माहौल परिवेशमा छौँ। फिल्म धुपौरेको लागि चाहिँ हिरोइनको अडिसन भइरहेछ। अनमोलजीको हिरोइनको लागि चाहिँ यहाँ धमाकेदार अडिसन छ र एकजना कन्टेस्टेन्ट हुनुहुन्छ हामीसँग, एकदम अडिसनको लागि तयार भएर बस्नु भएको छ, प्र्याक्टिस पनि गरिराख्नु भएको थियो। हजुरलाई स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
राम हजुर।
म पनि एकदम ठिकठाक। के छ यो पेपरमा चाहिँ के प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो अघि?
यसमा सिन डायलग्सहरू छ अनि त्यही प्र्याक्टिस गरिरहेको।
ओके, कतिको एक्साइटेड नर्भस के हुनुहुन्छ तपाईँ?
दुइटै छु, एकदम मिक्स भइरहेछ, एक्साइटमेन्ट पनि भइरहेछ, नर्भसनेस पनि भइरहेछ।
अनमोलको हिरोइन बन्न कतिको रहर छ?
छ, त्यही भएर आएको, त्यो भएर पनि आएको। अनि डिरेक्टर पनि उहाँ अनि फिल्म मेकर्सहरू हाम्रो जुन हुनुहुन्छ, यसमा जुन डिरेक्टरहरू हुनुहुन्छ, टिम छ नि, त्यो देखेर पनि आएको। They are like हेरिरहेको एकदम राम्रो फिल्म मेकर्सहरू हो अनि त्यही भएर।
ओके, यहाँ चाहिँ अगाडि के गर्नुहुन्थ्यो यो अडिसनमा आउनुभन्दा अगाडि चाहिँ केही फिल्महरूमा इन्भल्भ हुनुभएको थियो कि थिएन, के थियो?
मैले मुभिजहरू गरेको छु।
ए हजुर, ओके, के के मुभी गर्नुभएको छ?
अहिलेसम्म चाहिँ दुईवटा गरेको छु, त्यो चाहिँ पोस्ट प्रोडक्सनमै छ।
हजुर।
12/27 अनि त्यसपछि रङ्गेली।
ओके, भनेपछि त फिल्म गरिसक्नु भएको छ होइन?
हजुर,
कतिको आश छ अनमोलको हिरोइन बन्छु भन्ने?
100% आश त छ। अब उहाँहरूलाई कस्तो क्यारेक्टर चाहिएको हो, म जस्तो चाहिएको हो भनेपछि, मेरो एक्टिङ मन पऱ्यो भनेपछि त हुनसक्छ र मन परेन भने नहुन सक्छ।
ओके, अनमोलजी तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्छ।
उहाँको मेन कुरा के मनपर्छ तपाईँलाई?
त्यो त सोच्नै पर्छ के मनपर्छ मलाई। उहाँको सबै कुरा राम्रो छ, पर्सनालिटी राम्रो छ अनि उहाँ चाहिँ अलिकति स्पिरिचुअल अनि पोजिटिभ हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, उहाँलाई पर्सनल्ली भेट्ने मौका पाउनु भएको छ कि छैन अहिलेसम्म, के छ?
छैन, छैन, अहिलेसम्म त छैन।
ओके, अनमोलजीलाई भेट्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्थ्यो होला?
के गर्ने, I don't know, त्यति बेला नै थाहा हुन्छ के गर्ने भनेर त। हाई भन्थ्यो होला, हाई अनमोल, वाट्सएप।
ओके। ओके, अब भित्र के भइरहेछ कसो भइरहेछ तपाईँलाई पनि थाहा छैन होइन? भित्र के होला, माहौल के छ होला तपाईँको गेसमा?
माहौल अब जजेसहरू अहिले लिने अडिसनको हुनुहुन्छ होला अनि हामी गएर गर्ने होला। एकदम माहौल चाहिँ गरम छ जस्तो लाग्छ, अलिक तातिरहेछ जस्तो लाग्छ।
ओके, तपाईँले अडिसन भइराखेको छ भनेर चाहिँ कसरी थाहा पाउनु भएको थियो?
मैले सोसियल मिडियाबाट थाहा पाएको। मलाई धेरैजनाले इनबक्स पनि गर्नुभएको थियो अनि सबैजनाले मलाई गर गर पनि भन्नुभएको थियो अनि मैले सोसियल मिडियामा देखेको पनि थिएँ अनि त्यही भएर खासमा म घर गएको थिएँ कि दसैँमा, अनि यसकै लागि भनेर अस्ति 2 दिन भयो आएको।
ए ओके, अस्मिताजी हजुरको घर चाहिँ कता पर्यो?
लम्की कैलाली, सुदूरपश्चिम।
ओके ओके, त्यति टाढाबाट आउनुभएको है हजुर?
हजुर।
ओके, यो फिल्मको क्यारेक्टरको बारेमा तपाईँलाई थाहा छ कि छैन, के छ?
अह, हामीलाई त्यस्तो केही पनि दिनुभएको छैन, एउटा स्क्रिप्ट दिनुभएको छ, त्यसमा चाहिँ क्यारेक्टरको बारेमा चाहिँ छैन, त्यही भएर थाहा छैन मलाई क्यारेक्टरको बारेमा चाहिँ।
हजुर हजुर। ओके, मुभीमा सेलेक्ट हुनुभयो भने चाहिँ अनमोलजीलाई तपाईँले कसरी प्रपोज गर्नुहुन्छ? एउटा डेमो जाओस् न।
कसरी गर्छ होला त खै।
म अनमोल भएँ ल।
I love you.
अनमोलजीको जवाफ के आउला त्यति बेला?
Obviously yes. नआउला र के लाग्छ?
ओके, हेयर स्टाइल पनि एकदम खतरा छ होइन? कर्ली कर्ली छ कि बनाउनु भएको कि ओरिजिनल हो?
नेचुरल हो, मेरो मम्मीको भाइको सबैजना हाम्रो फ्यामिलीकै family problem curly hair.
okay, कतिजनाले चाहिँ कर्ली हेयर बनाउनु मन लागेर होइन आफ्नो स्ट्रेट हेयरलाई नि कर्ली बनाउनुहुन्छ, तपाईँको चाहिँ नेचुरल रहेछ, गड गिफ्टेड।
यस, अनि I am proud of it, किन भन्दाखेरि मलाई जे छ मेरो त्यही नै राम्रो लाग्छ कि, त्यही भएर मैले चाहिँ स्ट्रेट गर्ने, त्यो गर्ने, मेरो आफ्नै हेयरमा स्टाइल दिएर।
ओके, मेकअप त्यसै गरी हेयर स्टाइल पनि ठ्याक्कै हिरोइनको जस्तो रहेछ के।
Thank you. त्यही भएर नै यहाँ आएको म।
कतिको मनपर्छ यो मेकअप हेयर स्टाइलमा एकदम कतिको ध्यान दिनुहुन्छ तपाईँ?
म एकदम धेरै कन्सियस छु। नर्मली मलाई हिँड्दाखेरि पनि फिल्ममा नआउनुभन्दा अगाडि पनि साथीहरूले हिरोइन बन्छस् त भनेर भन्थ्यो। म पनि जहिले म हिरोइन नै बन्ने हो भनेर भन्थेँ क्या।
ओके, तपाईँले त कति धेरै मुभी पनि गर्नुभएको छ, दुई तिनवटै होइन?
दुईवटा,
ए ओके, के के थियो अरे मुभी?
1227 अनि रङ्गेली। यो चाहिँ रङ्गेली चाहिँ हाम्रो गुरिल्ला मेकिङमा बनाएको लो बजेट फिल्म हो अनि इन्डिपेन्डेन्ट फिल्म हो। त्यो चाहिँ अब अहिले पोस्ट प्रोडक्सनमा भइरहेछ। अनि 1227 पनि हाम्रो फिल्म ह्याप्पी प्लानेटबाट बनेको फिल्म हो। त्यसमा पनि एकदम राम्रो क्यारेक्टर थियो, त्यो पनि अब रिलिज हुँदैछ, त्यो पनि पोस्ट प्रोडक्सनमै काम भइरहेछ।
ओके, तपाईँले गर्नुभएको मुभीहरूमा चाहिँ हामीले कस्तो टाइपको क्यारेक्टरमा देख्न पाउँछौँ तपाईँलाई?
दुइटै फिल्ममा मेरो एकदम डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर छ, because दुइटै फिल्म नै मैले अडिसनबाट गरेको हो क्या।
ए अँ,
रङ्गेली पनि मैले अडिसनबाटै सेलेक्ट भएको हो अनि 1227 पनि अडिसन जस्तै थियो, त्यसबाटै सेलेक्ट भएको हो। अनि यसमा पनि अब I hope so लकले साथ दियो भने।
ओके ओके, तपाईँ कोबाट इन्सपायर्ड हुनुभयो फिल्म लाइनमा आउनको लागि?
पहिला चाहिँ बच्चा हुँदाखेरि चाहिँ मलाई रेखा मन पर्थ्यो एकदमै, नेपाली रेखा पनि इन्डियन रेखा पनि होइन, दुईजना एकदम मेरो फेभरेट हो। अहिले जब फिल्म इन्डस्ट्रीमा आएँ, फिल्मलाई बुझ्न थालेँ, फिल्म के हो भनेर सर्च गर्न थालेपछि चाहिँ मलाई मेरिल स्ट्रिप चाहिँ एकदमै मनपर्छ। उहाँ चाहिँ म चाहिँ उहाँको फ्यान नै हो, मेरो गडै हो उहाँ त।
ओके, फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट छ तपाईँलाई यो फिल्म लाइनको लागि?
खासमा मेरो फ्यामिलीबाट त एकदम धेरै सपोर्ट छ, मेरो मम्मी बुवाले धेरै सपोर्ट गर्नुभएको छ।
हजुर
अनि एक्चुली यस्तो पनि हुँदो रहेछ, वेल एजुकेटेड भइसकेपछि चाहिँ अनि सपोर्ट अलरेडी नै हुँदो रहेछ क्या। राम्रो राम्रो सपोर्ट चाहिँ एकदम राम्रो सपोर्ट गर्नुहुन्छ मलाई।
हजुर, हजुरको फ्यामिली ब्याकग्राउन्ड अलिकता थाहा पाउन हामी।
मेरो मम्मी चाहिँ फाउन्डर प्रिन्सिपल हो, उहाँ स्कुल छ हाम्रो होइन, अनि मेरो ड्याड चाहिँ लेक्चरर हो।
भनेपछि फिल्म लाइनको कोही पनि हुनुहुन्न रहेछ होइन त?
कोही पनि छैन, I am the only one फ्यामिलीमा।
ओके, तपाईँलाई अनमोलजी बाहेक चाहिँ अरू को हिरोहरूसँग चाहिँ फिल्म गर्न मन छ, खेल्न मन छ?
सबैजना एक्टर्सहरू चाहिँ मलाई अब एक्टिङ नै गर्न आइराख्नु भएको छ, सबैजना एक्टर हो, सबैजनाले राम्रै काम गर्नुहुन्छ होइन। So I am ready to work with anyone, त्यही हो। त्यस्तो योसँग मात्रै त्योसँग मात्रै योसँग भएपछि यस्तो त्यस्तो चाहिँ छैन, म जोसँग पनि रेडी छु।
हजुरको बेस्ट एक्टर चाहिँ को हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा?
मलाई मिथिला शर्मा एकदम मनपर्छ अनि विपिन कार्की पनि मनपर्छ अनि धेरैजना हुनुहुन्छ, लिस्ट निकाल्यो भने त रेखा थापा पनि मनपर्छ मलाई, एकदम राम्रो लाग्छ रेखा थापा। मलाई उहाँ एकदमै बोल्ड, एकदमै उहाँले त राज नै गर्नुभयो नि त फिल्म इन्डस्ट्रीमा, सो एकदमै इन्सपाइरिङ लाग्छ क्या उहाँ चाहिँ, इन्सपायर हुन्छ क्या म उहाँबाट चाहिँ।
Okay, all the best, राम्रो गर्नुहोस् होइन, selected हुनुहोस्।
Thank you, thank you, thank you,
हामी पनि हजुरलाई अनमोलको हिरोइन भनेर देख्न पाऊँ। Best of luck.
thank you so much, I really appreciate it, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।